सदनमा सहकारी बन्धु सहकारी बन्धु भनेका साथीहरूले अब सहकारी बन्धुको भाषा बन्द गरेको हामी हेर्न चाहँदैनौँ। अझ भनौँ, सहकारी मात्र बन्धु मात्र नभनुन्, स्काउट ड्रेसमा बाँसबारी जुत्ता लगाएर बाल मन्दिर हुँदै टिकापुर हिँडेको नक्कली भुटानी बन्धु भन्ने आँट गरून्। यही रोमा बसेर त्यति नै शक्तिशाली एकजना नेताले मलाई भन्नुभएको थियो सभामुख महोदय कि तपाईँले आफैले निवेदन दिएर हस्ताक्षर गरेर ऋण मागेको प्रमाण मसँग छ भनेर भन्नुभएको थियो। मैले त्यतिखेर पनि भनेको थिएँ सभामुख महोदय, त्यो प्रमाण तपाईँले बाटोमा जहाँ फालिदिए पनि हुन्छ, म राजनीति छोडिदिन्छु, अरू कुरा छोडिदिनुहोस् भनेको थिएँ। मैले आजसम्म त्यो प्रमाण पाउन सकेको छैन। सभामुख महोदय, यसरी सदनलाई झुक्क्याउने, गलत कुराहरू भनिदिने, दुई तिहाई सरकारले भर्खरै उभिएको पार्टीलाई विषयान्तर गर्नका लागि घरि के आरोप लगाइदिएको छ, घरि के आरोप लगाइदिएको छ। तपाईँ राम्रो काम गर्नुहोस्, हाम्रो औचित्य खराब गरिदिनुहोस्। हामीलाई 84 सालमा एउटा सिट पनि नजित्ने दल बनाएर त्यति राम्रोसँग काम गर्नुहोस्, हाम्रो शुभकामना छ तपाईँहरूलाई। फाइल तपाईँहरूले खोल्नु भएको, तर बन्द नहुँदै जिउँदै रहेको फाइललाई तपाईँहरूले गाड्ने प्रयास गर्नुभयो। जुन फाइलमा प्राण थियो, त्यो प्राण बाँकी रहेको फाइललाई रिओपन गर्ने कोसिस हामीले गरेका हौँ। हामी त्यति मात्र भन्न चाहन्छौँ। र यहाँ विभिन्न फाइलको कुराकानी गर्दा एउटा विषय उठ्यो सभामुख महोदय, सत्तारूढ दलको अझ त्यति महत्त्वपूर्ण पदमा आसीन माननीयज्यूले खुदा पहाड निक्ला चुहा भनेर कान्तिपुरको प्रसङ्ग निकाल्नुभयो, अर्थात् केही पनि होइन त्यो विषय भनेर भन्नुभयो। मैले सम्मानित सदनमा भन्नै पर्छ, कसैप्रति पूर्वाग्रह राखेर कुनै पनि काम गरिएको छैन। कसैले त्यसको अर्थ लगाउँछ भने त्यो तिनले जानुन्, तिनले जिम्मा लिने कुरा हो सभामुख महोदय। त्यो खुदा पहाड निक्ला चुहा होइन, खुदा पहाड निक्ला चुहा भन्दै विभिन्न काण्डमा यसै गरी उन्मुक्ति दिने र अनुसन्धान गरिरहेका अधिकारीहरूलाई सार्ने प्रपञ्च हो कि भनेर मैले आज यति बोल्नै पर्ने भयो सभामुख महोदय। म बताउन चाहन्छु कि के भएको थियो। एउटा धनुषामा रहेको सामान्य गरिब रिक्सा चालकले लिएको नागरिकता, उहाँले चिन्ता व्यक्त गर्नुभएको संचार उद्यमीको नागरिकताको नम्बरसँग मिलेको मात्र होइन, सरकारी रेकर्डमा ती सामान्य रिक्सा चालकले पहिला नागरिकता लिएका छन्, त्यही नम्बरमा अर्का मानिस जसको चिन्ता उहाँहरू गर्नुहुन्छ उहाँले नागरिकता लिनुभएको छ। अर्थात् सरकारको रेकर्डमा त्यो नागरिकता भ्यालिड छ, सरकारको रेकर्डमा। त्यति मात्र होइन सभामुख महोदय, उहाँले विभिन्न कम्पनीमा अलग अलग नागरिकता दिनुभएको छ, त्यसलाई आफैले प्रमाणीकरण पनि गर्नुभएको छ र सरकारी निकायहरूले उहाँले गर्नुभएको प्रमाणीकरणलाई स्वीकार गरेका छन्। त्यहाँ व्यापार भएको छ, व्यवसाय भएको छ, त्यसमा गहिरो अनुसन्धान भइरहेको छ। र गहिरो अनुसन्धान हुने क्रममा उहाँ बिमारी हुनुभयो, एयरलिफ्टबाट उहाँलाई आउनुपर्ने भयो, डाक्टरले उहाँ बिरामी भएको हुनाले उहाँलाई सम्बन्धित डाक्टरकै उपचार गर्नुपर्छ भन्नुभयो, हाजिरी जमानीमा उहाँ छुट्नुभयो, उहाँ जानुभयो। तर अनुसन्धान भने जारी छ। विभिन्न ठाउँमा उहाँले दिनुभएको आफैले प्रमाणित गरेको र व्यापार व्यवसाय गरेका उस विषयहरू उठेका छन्। लामो अनुसन्धानको विषय छ। तर लामो अनुसन्धानको विषयलाई सदनमा उभिएर सत्तारूढ दलको त्यति शक्तिशाली मान्छेले खुदा पहाड निक्ला चुहा यो केही पनि होइन तपाईँले खोल्नु भएको भनेर संसदलाई गुमराहमा राख्न मिल्छ सभामुख महोदय? सरकारमा रहेका दुई ठूला दलको टार्गेट नयाँ राष्ट्रिय स्वतन्त्र पार्टी छ। प्रधानमन्त्रीको अभिव्यक्ति, हिजोको काङ्ग्रेस महामन्त्रीको अभिव्यक्ति, आज विषयान्तर गर्नु खोज्नुभएका एमालेका पुराना नेताको अभिव्यक्तिले के देखाउँछ भने अब यी नयाँलाई ठिक पार्नुपर्छ, यिनलाई एउटा एउटा आरोप लगाइदिनुपर्छ, एउटा एउटा कुरा लगाइदिइसकेपछि अनि त्यसपछि यिनलाई ठिक गरेपछि मात्र हाम्रो जोगिन्छ भनेर मिलेको कुरा स्पष्ट हुन आउँछ। र यसले के पनि स्पष्ट पारेको छ भने अब मुलुकका लागि आवश्यक रहेको राष्ट्रिय स्वतन्त्र पार्टी नै यो देशको विकल्प हो भन्ने कुरा संसदको पछिल्लो गतिविधिले स्पष्ट पारेका छन्। म यो सदनमा स्पष्ट पार्न चाहन्छु। सम्मान्य सभामुख महोदय, म यो डक्ट्रिनका बारेमा भएको कुरामा आज केही कुरा भन्न चाहन्न, तर हौली वाइनको त्यो डक्ट्रिन के हो एकपटक सोध्न चाहिँ मलाई पनि मन छ। मध्यरातमा खुफिया एजेन्सीका मान्छेहरूसँग भेटिने त्यो डक्ट्रिन के हो त्यो पनि जान्न मन छ। र कुनै बिचौलियाका घरमा मध्यरातमा बसेर सरकार चलाउने दस्तखत गर्ने डक्ट्रिनको बारेमा पनि कुनै दिन खुलेर कुराकानी गरौँला। तर म यो सदनमा आज त्यो भन्नका लागि उपस्थित भएको थिएन सभामुख महोदय। सभामुख महोदय, विषयान्तर गरियो भने, सुशासनमा केन्द्रित भइएन भने, दुई ठूला दल मिलिरहँदा देशले निकै ठूलो चोट भोग्नुपर्छ भनेर मैले बारम्बार खबरदारी गर्दै आएको थिएँ। म त्यही खबरदारी गर्नको निमित्त आज यहाँ उपस्थित भएको थिएँ। म केही समय नबोलौँ भन्ने पक्षमा थिएँ, तर हिजो जसरी चाहिँ अभिव्यक्ति यहाँ प्रस्तुत भयो सभामुख महोदय, त्यो अभिव्यक्तिले मलाई केही कुरा भन्न बाध्य पार्यो र झस्काउन बाध्य पार्यो। मलाई थाहा छ असार 15मा खुवाइएको दहीले केही बेर मुख बन्द भएको होला, तर लोकतन्त्रका हिमायती यतिका ठूला सार्वभौम सांसदहरूको मुखमा दही जम्ने छैन, कुनै दिन उहाँहरू बोल्नुहुनेछ, मलाई विश्वास छ। सम्मान्य सभामुख महोदय, हिजो भर्खरै गलत आरोप यहाँ लाग्यो, त्योभन्दा अगाडि यही रोमा बसेर म माथि एउटा ठूलो गलत आरोप लागेको थियो, मैले त्यसको प्रतिवाद पनि गरेको थिएँ। हिजो फेरि विषयलाई मोड्ने काम भयो। सुशासनको यस्तो जनताले आवाज उठाइरहेको बेला छ, दुई ठूला दलहरू एक ठाउँमा मिलेका छन्। मलाई लागेको थियो जनता सडकमा उर्लिएलान्, जनताले यसको विरोध गर्लान् भनेर, तर जनता किन उर्लन्थे र श्रीमान? किन जनताले विद्रोह गर्थे र सभामुख महोदय? जनतालाई त बरु यिनीहरूको बारेमा या विद्रोह गर्नुभन्दा, राजनीतिक टिप्पणी गर्नुभन्दा खुरुखुरु पासपोर्ट बनाएर विदेश जान पाए सजिलो हुन्थ्यो भन्ने बाटो रोज्न बाध्य भएका छन् नेपाली जनता। सायद त्यही भएर विरोध गरेका होइनन् होला। त्यसैले मैले भन्दै आएको छु, दुई ठूला दलको यो मिलन एउटा खतराको घन्टी हो भनेर मैले यस अर्थमा भन्न खोजेको हुँ। हिजो भर्खरै यहाँ कुराकानी चल्यो कि फाइल तिमीहरूले खोलेका होइनौ, फाइल त हामीले खोलेका हौँ, तिमीहरूले केही पनि गरेका होइनौ भन्ने कुराहरू आए। ठिक छ, तपाईँहरूले खोल्नु भएको, हामीलाई जस चाहिएको पनि होइन, काण्ड पनि हामीले नै गरेका हौँ पनि भनिदिएको भए राम्रो हुन्थ्यो। 30औं वर्षमा यी सबै काण्डहरू पनि आफैले गरेको हो भन्ने हो। फाइल तपाईँहरूले खोल्नु भएको, तर बन्द नहुँदै जिउँदै रहेको फाइललाई तपाईँहरूले गाड्ने प्रयास गर्नुभयो। जुन फाइलमा प्राण थियो, त्यो प्राण बाँकी रहेको फाइललाई रिओपन गर्ने कोसिस हामीले गरेका हौँ। हामी त्यति मात्र भन्न चाहन्छौँ। र यहाँ विभिन्न फाइलको कुराकानी गर्दा एउटा विषय उठ्यो सभामुख महोदय, सत्तारूढ दलको अझ त्यति महत्त्वपूर्ण पदमा आसीन माननीयज्यूले खुदा पहाड निक्ला चुहा भनेर कान्तिपुरको प्रसङ्ग निकाल्नुभयो, अर्थात् केही पनि होइन त्यो विषय भनेर भन्नुभयो। मैले सम्मानित सदनमा भन्नै पर्छ, कसै पनि पूर्वाग्रह राखेर कुनै पनि काम गरिएको छैन। कसैले त्यसको अर्थ लगाउँछ भने त्यो तिनले जानुन्, तिनले जिम्मा लिने कुरा हो सभामुख महोदय। त्यो खुदा पहाड निक्ला चुहा होइन, खुदा पहाड निक्ला चुहा भन्दै विभिन्न काण्डमा यसै गरी उन्मुक्ति दिने र अनुसन्धान गरिरहेका अधिकारीहरूलाई सार्ने प्रपञ्च हो कि भनेर मैले आज यति बोल्नै पर्ने भयो सभामुख महोदय। म बताउन चाहन्छु कि के भएको थियो। एउटा धनुषामा रहेको सामान्य गरिब रिक्सा चालकले लिएको नागरिकता, उहाँले चिन्ता व्यक्त गर्नुभएको संचार उद्यमीको नागरिकताको नम्बरसँग मिलेको मात्र होइन, सरकारी रेकर्डमा ती सामान्य रिक्सा चालकले पहिला नागरिकता लिएका छन्, त्यही नम्बरमा अर्का मानिस जसको चिन्ता उहाँहरू गर्नुहुन्छ उहाँले नागरिकता लिनुभएको छ। अर्थात् सरकारको रेकर्डमा त्यो नागरिकता भ्यालिड छ, सरकारको रेकर्डमा। त्यति मात्र होइन सभामुख महोदय, उहाँले विभिन्न कम्पनीमा अलग अलग नागरिकता दिनुभएको छ, त्यसलाई आफैले प्रमाणीकरण पनि गर्नुभएको छ र सरकारी निकायहरूले उहाँले गर्नुभएको प्रमाणीकरणलाई स्वीकार गरेका छन्। त्यहाँ व्यापार भएको छ, व्यवसाय भएको छ, त्यसमा गहिरो अनुसन्धान भइरहेको छ। र गहिरो अनुसन्धान हुने क्रममा उहाँ बिमारी हुनुभयो, एयरलिफ्टबाट उहाँलाई आउनुपर्ने भयो, डाक्टरले उहाँ बिरामी भएको हुनाले उहाँलाई सम्बन्धित डाक्टरकै उपचार गर्नुपर्छ भन्नुभयो, हाजिरी जमानीमा उहाँ छुट्नुभयो, उहाँ जानुभयो। तर अनुसन्धान भने जारी छ। विभिन्न ठाउँमा उहाँले दिनुभएको आफैले प्रमाणित गरेको, गरेको र व्यापार व्यवसाय गरेका उस विषयहरू उठेका छन्। लामो अनुसन्धानको विषय छ। तर लामो अनुसन्धानको विषयलाई सदनमा उभिएर सत्तारूढ दलको त्यति शक्तिशाली मान्छेले खुदा पहाड निक्ला चुहा यो केही पनि होइन तपाईँले खोल्नु भएको भनेर संसदलाई गुमराहमा राख्न मिल्छ सभामुख महोदय? मिल्दैन, पूर्वाग्रह छैन। कान्तिपुर टेलिभिजनमा समाचार पढ्ने मान्छेको कमी भए म समाचार पढ्छु, मलाई पनि माया छ। यो देशमा कान्तिपुर लगायतका पत्र पत्रिकाले दिएको योगदानको म प्रशंसा गर्न चाहन्छु, तर संस्थाको योगदान र व्यक्तिका कुरा अलग कुरा हुन्। त्यसकारणले यसलाई एक ठाउँमा राख्ने कोसिस नगरियोस् भनेर सम्मानित सदनलाई यो कुरा मैले बताएँ। त्यति मात्र होइन सभामुख महोदय, बाँसबारी छाला जुत्ता कारखानाको विषय पनि अनुसन्धानको क्रममा छ। हाजिरी जमानीमा कोही छुटेका छन्, फेरि त्यो पनि केही पनि होइन, पूर्वाग्रह उहाँले भनिदिनु होला। टिकापुर जग्गा पनि अनुसन्धानको क्रममा छ, सम्मानित सदनलाई थाहा हुनुपर्छ यो कुरा। त्यहाँ पनि खुदा पहाड निक्ला चुहा भनेर अनुसन्धान गर्दै गर्दैको मान्छेलाई बाहिर फेरि बोलाइदिनु होला। त्यति मात्र होइन सभामुख महोदय, विभिन्न विषयहरूमा अनुसन्धान चलिरहेको छ। त्यसैले म फाइल उहाँहरूलाई नै जिम्मा लगाउन चाहन्छु। हामीलाई कुनै जस पनि चाहिएको छैन, हामी कुनै जस लिनका लागि यहाँ आएका पनि होइनौँ। तर अनुसन्धानमा रहेको विषयलाई केही पनि होइन, पूर्वाग्रह साधेको भनेर जुन भन्न लाग्नु भएको छ त्यसप्रति मैले गम्भीर ध्यान आकर्षण गराउन खोजेको सभामुख महोदय। संसदका ठुला दुई दल मिल्दाखेरिको समस्या नै यो, मैले टुङ्ग्याइहालेँ सभामुख महोदय, कि यस्ता महत्त्वपूर्ण विषयहरूमा दलका नेताहरू मिलेका कारणले सांसदहरूलाई बोल्न गाह्रो हुन्छ। यसले नै हो समस्या सृजना गर्ने। म फेरि पनि यो सार्वभौम संसदमा उभिएका सम्पूर्ण साथीहरूलाई भन्न चाहन्छु, म त्यही हुङ्कार भएका सांसद साथीहरूलाई देख्न चाहन्छु यो सदनमा, जो दुई ठुला नेता मिल्ने बित्तिकै सुशासनका कुरामा नमिलुन्, भ्रष्टाचारका विरोधी आन्दोलनहरूमा सँगै सहभागी बन्न सकुन्, म त्यो अपेक्षा गर्न चाहन्छु। यही सदनमा सहकारी बन्धु सहकारी बन्धु भनेका साथीहरूले अब सहकारी बन्धुको भाषा बन्द गरेको हामी हेर्न चाहँदैनौँ। अझ भनौँ, सहकारी मात्र बन्धु मात्र नभनुन्, स्काउट ड्रेसमा बाँसबारी जुत्ता लगाएर बाल मन्दिर हुँदै टिकापुर हिँडेको नक्कली भुटानी बन्धु भन्ने आँट गरून्। यति मात्र अब म निवेदन गर्न चाहन्छु सभामुख महोदय। र यो सदन एकतर्फाको आरोप लगाउने र अघिल्लो दिन आरोप लगाउने र भोलिपल्ट जवाफ दिने ठाउँ नबनोस् भनेर मैले पनि प्रार्थना गरेको थिएँ। यही रोमा बसेर त्यति नै शक्तिशाली एकजना नेताले मलाई भन्नुभएको थियो सभामुख महोदय कि तपाईँले आफैले निवेदन दिएर हस्ताक्षर गरेर ऋण मागेको प्रमाण मसँग छ भनेर भन्नुभएको थियो। मैले त्यतिखेर पनि भनेको थिएँ सभामुख महोदय, त्यो प्रमाण तपाईँले बाटोमा जहाँ फालिदिए पनि हुन्छ, म राजनीति छोडिदिन्छु, अरू कुरा छोडिदिनुहोस् भनेको थिएँ। मैले आजसम्म त्यो प्रमाण पाउन सकेको छैन। सभामुख महोदय, यसरी सदनलाई झुक्क्याउने, गलत कुराहरू भनिदिने, मिथ्या सूचनाहरू दिइदिने अनि ठुला ठुला काण्डहरूमा गलत सूचनाहरू दिएर संसदलाई र सिङ्गो राष्ट्रलाई भ्रममा पार्ने काम कसैबाट पनि नहोस्। आरोप प्रत्यारोपको यो सिलसिला बन्द होस्। शक्तिशाली सरकार बनेको छ, दुई तिहाईको सरकार बनेको छ। दुई तिहाई सरकारले भर्खरै उभिएको पार्टीलाई विषयान्तर गर्नका लागि घरि के आरोप लगाइदिएको छ, घरि के आरोप लगाइदिएको छ। विवाह गर्ने, आफ्नो जीवनको निर्णय गर्ने आफ्नो अधिकारको कुरा हो। हामीलाई विदेशीसँग बिहा गर्ने भनेर कहिले एउटा चाहिँ अफवाह फैलाइदिएर मानिसको व्यक्तिगत स्वतन्त्रतामाथि अब चाहिँ हमला गरिएको छ। यस्तो किसिमको क्रियाकलाप नहोस्।
मान्य सदस्य, समयलाई ख्याल गर्नुहोस्।
सम्माननीय सभामुख महोदय, म यही अनुरोध गर्न चाहन्छु कि दुई तिहाईको सरकार छ, हामीलाई छोडिदिनुहोस्, हाम्रो चिन्ता तपाईँले लिनु पर्दैन। यो सरकारलाई सुशासनमा कसरी लिएर जाने, जनतालाई कसरी राहत दिने, शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता विषयहरूलाई कसरी सम्बोधन गर्ने। तपाईँ राम्रो काम गर्नुहोस्, हाम्रो औचित्य खराब गरिदिनुहोस्। हामीलाई 84 सालमा एउटा सिट पनि नजित्ने दल बनाएर त्यति राम्रोसँग काम गर्नुहोस्, हाम्रो शुभकामना छ तपाईँहरूलाई।
मान्य सदस्य, समय सकियो।
हस्, धन्यवाद सभामुख महोदय।
अब यति बेला एउटा भाष्य सिर्जना भएको छ, यति बेला गुन्डाहरू सुध्रिएका हुन् अथवा राजनीति बिग्रिएको, धेरै त्यस्तै पृष्ठभूमिबाट राजनीतिको नेतृत्व गर्दै अहिले त मन्त्रीहरू पनि बनिरहेका छन्। यसमा चाहिँ कान्तिपुरमा अस्ति ठुलो अक्षरमा लेखिएको थियो, अथवा गुन्डाहरू सुध्रिएका हुन् अथवा राजनीति बिग्रियो, के लाग्छ हजुरलाई?
यसो दुईवटा पक्ष मैले हेर्छु कि दुईवटा पक्ष मैले हेरेको। एउटा त के भनेपछि हामीले पहिलादेखि भन्दै आएको जुन एउटा अपराधको यो राजनीतिक अपराधीकरण र अपराधको राजनीतिकरणको जुन कुरा गर्थ्यो नि, के हो भनेर नेपालमा अवस्थामा के छ भनेपछि राजनीतिको अपराधीकरण पनि भइसकेछ, भइ नै सकेछ यहाँ, र अपराध पनि को राजनीतिकरण पनि भइसकेछ।
ओके ओके,
त्यसको इक्जाम्पल तपाईँले नेपालभरि कस्ता व्यक्तिहरू मन्त्री भएको छन् तपाईँले त्यसोबाट देख्न सक्नुहुन्छ, एउटा कुरा होइन। तर अर्को कुरा के भनेपछि हामी जुन गुन्डाहरू मन्त्री भए होइन, यो अपराधीहरू मन्त्री भए जुन कुराहरू गरिरहेको छ, यिनको गल्ती छ जस्तो मलाई चाहिँ किन लाग्दैन भनेपछि टिकट त यिनले खोजेर लगेका होइनन्, टिकट दिने फेरि हाम्रा यी हुन्, पार्टीका प्रमुखहरू हुन् होइन, नम्बर एक कुरा। र मन्त्री पनि यी बनेका होइनन्, मन्त्री पनि कसले बनाएको छन्, यिनीहरूले मन्त्री बनाएका हुन्। त्यसले गर्दा मलाई के लाग्छ भनेपछि यिनीभन्दा बढी दोषी को छन् भनेपछि यी जुन जुन राजनीतिक दलका ती व्यक्तिहरू प्रमुखहरू छन् नि, तिनको दोष चाहिँ
प्रमुखहरू। तर यस्ता व्यक्तिहरूको चाहिँ नेपालमा मान्छेहरूको कमी हो र भने जस्तै यस्तै पृष्ठभूमिका मान्छेहरूलाई चाहिँ टिकट दिनुपर्ने, यस्तै पृष्ठभूमिका मान्छेहरूलाई चाहिँ तपाईँको मन्त्री बनाउनु पर्ने, सक्षम मान्छेहरू, राम्रो क्लिन प्रोफाइल भएका मान्छेहरू नेपालमा कमी भएर हो अथवा हामीलाई त्यहाँ पनि यस्तै पृष्ठभूमिका मान्छे चाहिन्छन् भनेर चाहिँ पक्ष पोषण गरेर यिनीहरूलाई व्यवस्थापन गरेको?
होइन। राजनीतिमा एउटा चिज त एउटा समाजको पनि तपाईँ हामीले हेर्नुपर्ने हुन्छ कि समाजमा पनि एउटा कस्तो मनोविज्ञान डेभलप भएको छ भनेपछि जोसँग पैसा छ, जोसँग शक्ति छ, त्यही अहिले बलियो। तपाईँ ठुलो महँगो गाडी चढ्नुहुन्छ र तपाईँले गुन्डागर्दी गर्दै हुनुहुन्छ भनेपछि तपाईँको इज्जत छ कि यहाँ तपाईँ कहाँबाट पैसा कमाउनु भएको छ, कहाँबाट ल्याउनु भएको छ भन्ने कुरा। किनकि आज बिहान मात्रै मैले कसले बोलेको सुनेको थिएँ, करिब करिब नेपालमा अहिले तपाईँको यदि महँगा गाडी कुरा गरेको 40% महँगा गाडी चढ्ने भनेको राजनीतिकहरू छन् भन्ने कुरा मैले कता कता देखिरहेको थिएँ कि। एउटा त के भइदियो भनेपछि तपाईँको प्राथमिकता यसरी भइदियो होइन, र अर्को यो समाजै बिग्रियो कि समाजको सोचै एउटा उ भयो। र अर्को राजनीतिक पार्टीहरूलाई के चाहिन्छ भनेपछि एउटा त यिनलाई पैसा चाहिन्छ, र जति पनि यस्ता व्यक्तिहरू छन् तपाईँको यिनीहरूलाई तपाईँले हेऱ्यो भने या रियल इस्टेटमा छन् लागेका या तपाईँको ठेकापट्टामा लागेका छन्। त्यसले गर्दा यस्ता रियल इस्टेट ठेकापट्टा तपाईँको यो प्रकृतिका दोहन भन्छौँ नि हामीहरू, प्रकृतिका दोहनमा लागेका छन् यस्ता व्यक्तिहरू।
प्रकृतिको दोहन।
यिनीहरूसँग पैसा छ, पार्टीलाई पैसा दिन्छन् यिनीहरू, नम्बर एक। र अर्को के छ भनेपछि यिनीहरूले फेरि मास पनि सञ्चालन गर्न सक्छन्, एउटा त्यो।
ओहो,
र अर्को तपाईँले हेर्नुभयो होला अहिले त 2-4 वर्षमा देखेको छैन, बिचबिचमा पार्टीहरूको बिचमा घुस्सम घुसा हुन्थ्यो नि त, लडा कुटाकुट हुन्थ्यो नि, त्यसमा फेरि यस्ता व्यक्तिहरू चाहिन्छन् कि।
ए ओके, ए ओके
त्यसले गर्दा के हो भनेपछि पैसाको लागि भयो, शक्तिको लागि भयो, भिड जम्मा गर्नको लागि भयो र मास मोबिलाइज गर्नको लागि हुन त के हुन्छ भनेपछि यस्ता व्यक्तिहरू प्राथमिकता पर्छन्।
ओके,
र अब उनीहरूलाई त्यो राम्रो लाग्ला होइन, राम्रो लागे तापनि अहिले बहस त भइरहेको छैन, समाजको लागि पनि राम्रो होइन र तपाईँको यसले मेसेज पनि राम्रो दिइरहेको छैन।
समाजको लागि त राम्रो।
यदि मेसेज राम्रो दिने भएको भए अहिले तपाईँको सरकार यसरी सरकारको विषय पनि हुने थिएनन् होला। यो राम्रो चाहिँ भइरहेको छ जस्तो मलाई चाहिँ लाग्दैन।
अब यो सरकारले काम कारबाही कसरी अगाडि बढाउनुपर्छ, प्रहरी सङ्गठनलाई चुस्त दुरुस्त बनाउनको लागि के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई अहिले?
यो प्रहरीको लागि प्रहरीका विभिन्न तपाईँको मलाई के लाग्छ भनेपछि यो किन विभिन्न टाइममा समितिहरू नयाँ नयाँ मन्त्री आएपछि समिति बनाउने चलन छ, त्यो चाहिँ गर्नु बेकार हो कि।
ए ओके,
किनकि प्रहरीका 20 धेरै अध्ययन भएका छन्, प्रहरीले आफू पनि अध्ययन गरेको छ र प्रहरीले समय समयमा अध्ययन गरेको छ। ती अध्ययन मात्रै हेर्दा पुगिहाल्छ। किनकि अहिले प्रहरीको सबभन्दा ठुलो समस्या भनेको त बजेटको समस्या हो कि। मैले धेरै पटक भन्दै आएको छु, टोटल जुन पुलिसको बजेट आउँछ त्यो बजेट भनेको करिब करिब 92.55% बजेट रासन र तलबमा जान्छ कि।
ए ओके,
7.5% भनेको उसो माथि जाने के भन्छ, त्यसले गाडी किन्ने अपरेसनल बजेट पनि होइन, फेरि त्यो अपरेसनल बजेट होइन, हामीले बुझौँ। त्यसले अपराध अनुसन्धान पनि त्यसले त्यति सहयोग गरेको छैन। त्यो बजेटले गाडी किन्ने, तेल हाल्ने लगायतका दुनियाँ खर्चहरू हुन्छ। त्यसले गर्दा एउटा बजेट र अर्को रिसोर्सेसमा हामीले के हेर्नुपर्ने हुन्छ, हरेक कुरा प्रविधिमा गइरहेको छ क्या। अब तपाईँ लट्ठीको भरमा इन्भेस्टिगेसन हुँदै, जुन कुनै जमानामा हामी प्रहरीमा पञ्चायतकालमा आउँदाखेरि लट्ठीको भरमा पनि इन्भेस्टिगेसन हुन्थ्यो, अब हुनेवाला छैन।
थियो, ओके, छैन।
अब प्रविधि धेरै कुराहरू जोडिसक्यो र अदालतको इभन अदालतमा तपाईँले हेर्नुभयो भने अहिले बयानमुखी होइन कि प्रमाणमुखी अनुसन्धानको कुराहरू गर्छ, प्रमाण चाहिन्छ जुटाउनलाई, प्रमाण खोज्छ अदालतले। त्यसले गर्दा के छ भनेपछि अहिले प्रहरीलाई रिसोर्सेसको कुराहरू, प्रहरीलाई तपाईँको यो करियर डेभलपमेन्टको कुरा, सबभन्दा असुरक्षित यदि प्रहरी छ भने करियर डेभलपमेन्टले गर्दा छ कि। एउटा मन्त्री आउँछ जुन तपाईँ अहिले जुन सरकारले आउनुभयो नि, कान समात्छ 2 महिना उता लखेट्छ, अर्को आउँछ 2 महिना उता लखेट्छ, काम नगर्ने मान्छेलाई प्राथमिकतामा दिने, प्रायोरिटाइज गर्ने। त्यसले गर्दा के छ, करियर डेभलपमेन्टका जुन इस्युजहरू छन् नि त्यसलाई पनि स्थायित्व दिनुपर्ने हुन्छ। रिसोर्सका कुराहरू भए र प्रविधिका कुराहरू भए, यति मात्रै गर्दाखेरि पनि यसले धेरै चेन्जहरू ल्याउँछ जस्तो लाग्छ मलाई।
हजुर, हामी अन्तिममा छौँ। अन्तिममा चाहिँ जस्तो यो सरकारले आउने बित्तिकै सुशासनको नारा लगाएर हामी चाहिँ सुशासन दिन्छौँ, सुशासन देशमा चाहिँ कायम गर्छौँ भनेर शपथ लिनुभएको थियो हाम्रा सम्माननीय प्रधानमन्त्री लगायत उहाँको क्याबिनेटले। त्यो नारा लगाएको 2 हप्ता नबित्दै राम्रो गरेका पुलिस अफिसरहरूलाई चाहिँ यताको उता, उताको यता गरिसक्नु भएको छ। उहाँहरू आलोचित पनि हुनुभएको छ। अहिले जनताहरूले त्यो मन पराएका छैनन्, टिका टिप्पणी गरिरहेका छन्। अब यो सरकारले अझै ध्यान नदियो भने चाहिँ के हुन सक्छ?
यो असन्तुष्टि बढ्छ यसले, किनकि अहिले हामीहरू समाजमा हेरौँ न, किनकि अहिले समाज एकदमै अराजक भएको छ, समाज एकदम अनुशासनहीन भएको छ समाज। यसको कारण के भनेपछि राजनीतिक हो कि। किनकि जब अब सर्भिस डेलिभरीको कुराहरू गर्छ, सर्भिस डेलिभरी कहीँ पनि जनताले सोचे जस्तो पाइरहेको छैन भनेपछि जनता रिसाउँछ कि। अहिले सबभन्दा बढी टार्गेट भनेको र जे जति समाजमा तपाईँको व्यथितिहरू भएको छ त्यसको दोष म पोलिटिसियनहरूलाई दिन्छु होइन। यदि यी कुरा बढ्दै गयो भने यसले गर्दा के हुन्छ, अनुशासनहीनता बढ्छ, दण्डहीनता बढाउँछ र तपाईँले अपराधको पनि तपाईँले अस्ति हेडक्वार्टरले ब्रिफिङमा पनि तपाईँहरू जानुभयो होला, अपराध पनि बढिरहेको छ अहिले कि। त्यसले गर्दा के हो भनेपछि यी कुरा इन्टरलिङ्क कुराहरू हुन् कि राजनीतिको व्यवहार, राजनीतिक कुन किसिमले गइरहेछ, उसले गर्ने काम कारवाहीहरू, उसले दिने सर्भिस डेलिभरीहरू, त्यो जम्मै कुरा जनतामा जोडिन्छ र त्यो के हुन्छ भनेपछि काहीँ न काहीँ रिफ्लेक्ट तपाईँको केमा हुन्छ, दण्डहीनतामा रिफ्लेक्ट हुन्छ, त्यो अनुशासनहीनतामा रिफ्लेक्ट हुन्छ र इभन तपाईँको क्राइममा रिफ्लेक्ट हुन्छ कुरा। त्यसबाट चाहिँ सरकार जोगिनुपर्छ र सरकारले यो कुरा पनि ध्यान दिनुपर्छ। तर सरकारको अहिले जुन प्राथमिकतामा हेर्छु एकदम सानो बुँदामा आउँछ कि यिनीहरूको सानो कुरामा मात्रै छ, एकदमै सानो र पपुलर हुने खालको छ कि त्यो यो सेलिब्रिटी हुने खालको जुन कामहरू कुराहरू गरिन्छ त्यसले मात्रै हुँदैन, रियालिटी बेस अहिले जनताले खोजेको के हो त्यतातिर ध्यान दिँदाखेरि,
एकदमै चिप पपुलर हुने खालको हो। किन यो अहिले राजनीति यस्तो भइरहेछ? अब सम्माननीय प्रधानमन्त्रीजीको यदि तपाईँ सामाजिक सञ्जाल हेर्ने हो भने पनि उहाँ अब अहिले क्रिकेटतिर मान्छेको खालको चासो छ, उहाँले क्रिकेटको बारेमा चाहिँ बेला बेलामा लेखिराख्नु। सम्माननीय प्रधानमन्त्री भनेको देशको सम्पूर्ण जिम्मा लिने हो नि त उहाँले त, होइन? ठुल्ठुलो विकास योजना गर्ने एउटा सामान्य कुराहरू त्यो त उहाँले नभनेर पनि गरेर देखाइदिया भए त आफै आइहाल्थ्यो नि बाहिर। यस्ता कुरामा चाहिँ राजनीति किन जकडिएको छ? पपुलर हुन खोज्ने सामान्य कुराहरू पनि जनताले लोकप्रिय स्टाटसहरू लेख्नुपर्ने किन अवस्था आयो?
किनकि जुन काम गर्नुपर्ने त्यता ध्यान उहाँहरूले दिने उहाँहरूलाई फुर्सद पनि छैन। त्यो भएपछि के हुन्छ भनेपछि हल्का फुल्का रमाइलो गर्ने र जुन कुरामा तपाईँको समाज रमाइरहेछ त्यतातिर ध्यान दिने, कसले गाना गाइरहेछ कसले के गरिरहेछ भनेर। नत्र तपाईँको सर्भिस डेलिभरीको कुरा गर्नुहोस्, म अस्ति भर्खर गाउँ गएको, धानको खेतीको सिजन थियो कि बिचमा यो राष्ट्रिय परिचय पत्रको कुरा गर्न साथ के भइदियो भनेपछि त्यहाँ हाम्रो इलाका प्रशासन, मेरो गाउँ छेउमा इलाका प्रशासन छ त्यहाँ होइन, जम्मै किसान खेती छोडे त्यहाँ झ्याल ढोकामा झुन्डेका छन् कि भन्नुहोस् त।
कुरा गर। अनि
त्यस्तो पनि गर्ने, फेरि अलि दिनपछि के हुन्छ, चाहिँदैन भन्छ, यस्तो पनि हुन्छ।
चाहिँदैन भन्छ, त्यसको जिम्मा कसले लिन्छ?
तपाईँ भन्नुहोस् त, हो को लिन्छ? मैले लाइसेन्स रिन्यू गर्न दिएको एक वर्ष पुग्न थालिसक्यो भन्नुहोस् त, कहिले लाइसेन्स मेरो आउने हो त्यो पनि थाहा छैन।
अनि
कर तपाईँको सजिलो छ अहिले, कर पनि के हुन्छ भने चाहिँ मेरो आम्दानीको आधारमा कर गर्नुपर्ने हो। गाडीको तपाईँ अहिले कर हेर्नुहोस्, मोटरसाइकलको कर हेर्नुहोस्, अहिले तपाईँ कित्ता काट गरेर बाटो प्रमाणित गर्न जानुहोस् त, मैले बाटो प्रमाणित गराएको करिब 14,000 रुपियाँ तिरेछु भन्नुहोस् त, कम हो यो भन्नुहोस् त।
ओहो,
नाता प्रमाणित गर्न जानुहोस् त 1000 2000 भन्दा सानो के पनि छैन। बन्दुक रिन्यू गरेको तपाईँको मलाई याद छ 2 वर्ष पहिला त के थियो भनेपछि 2 वर्ष 700 रुपियाँ लाग्थ्यो, त्योभन्दा पहिला त 150 200मा हुन्थ्यो, अहिले 2 वर्ष तपाईँ 6000 रुपियाँ लाग्छ भन्नुहोस् त।
अनि
त्यसले गर्दा के छ भनेपछि यी कुराहरू यिनीहरूलाई सरकारलाई त के भयो भनेपछि दुई खुट्टा दुई हात र आँखा नाक भएका मान्छे भनेका पैसा वसुल गर्ने साधनको रूपमा देखे कि र शासन गर्ने तत्त्वको रूपमा देखे।
ओके,
उनले के देखेनन् कि नेपाली नागरिक हुन् होइन, यिनीमा पनि सेन्टिमेन्ट छ, यिनका पनि केही गुनासा छन्, यिनका पनि केही प्राथमिकता छन्, यिनका पनि लिमिटेसन छन्।
छन् भन्ने
भन्नुहोस् त, मेरो आम्दानीको निश्चित स्रोत भएपछि त्यही अनुपातमा दिनुपर्ने नि कर तपाईँ धान्न नसक्नुहोस्। अहिले गाउँघरमा जानुहोस् त जनता कनेक्ट छैन, फेरि सरकारसँग जनता पनि कनेक्ट छैन, बजारसँग पनि कनेक्ट गरिदिएको छैन, कहीँ पनि छैन।
छैन,
सरकारले जनतालाई तपाईँको ट्याक्स लिने वसुल गर्ने एउटा यो एउटा के भन्छ पात्रको रूपमा चाहिँ लिइरहेको छ।
जसरी पनि
यसले सन्देश चाहिँ राम्रो गइरहेछ नि फेरि।
पक्कै पनि आफ्नो व्यस्तताका बावजुद हामीलाई जुन यो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, यो समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर धन्यवाद। हजुर।